यो हाम्रो जर्नल एन्ट्रीको पार्ट 3 हो। हामी अघि पनि दुईवटा न्युमेरिकल बनाइसकेको छौँ। यदि तपाईहरुले देख्नुभएको छैन भने गएर त्यो पनि देखिहाल्नुहोस्। आज हामी फेरि यो अर्को न्युमेरिकल पढ्छौँ। तपाईहरुको जानकारीको लागि भनिदिउँ कि हामीले एउटा सिरिज नै स्टार्ट गर्दैछौँ हैन, जसमा हामीले 11th र 12 को एकाउन्टमा जति न्युमेरिकलहरू छ त्यो न्युमेरिकलहरू र त्यसको साथै ओल्ड is गोल्डमा पनि जति न्युमेरिकलहरू छ त्यो न्युमेरिकलहरू बनाउँछौँ। त्यही भएर यदि तपाईहरु चाहनुहुन्छ कि तपाईसँग कुनै भिडियो नछुटोस् भनेर हामीलाई फलो गरेर राख्नुहोस्। अब हामी न्युमेरिकलतिर पढ्ने। न्युमेरिकल 3 मा के छ? Consider the following transaction of Bandana. एमा के भएछ? Purchase goods worth 20,000 from Hari and made a partial payment of 12,000। अब हेर्नु त यहाँ के भएछ। सपोज गर्नु मेरो एउटा पसल छ हैन, म आफ्नो पसलको लागि हरिबाट 20,000 को सामान किनेको छु र त्यसलाई पार्सियल पेमेन्ट मिन्स के हुन्छ हैन, केही सामान पैसा दिएर किनेछु र केही उधारोमा, भने हामी टोटल सामान कतिको किनेछौँ? 20,000 को, र त्यसलाई पार्सियल पेमेन्ट यहाँ क्यास कति दिएछौँ? 12,000। त्यस टोटल हामीले 20,000 को सामान किनेको छौँ 10बाट, त्यसलाई 12,000 क्यास दिएछौँ र बाँकी हामी 8,000 उधारोमा लिएर आएको छौँ। भने यसको जर्नल एन्ट्री कस्तो हुन्छ हेर्नु त। यहाँ पर्चेज एकाउन्ट डेबिट हुन्छ, किनभने यहाँ के भएछ, यहाँ मेरो पसलमा यहाँ 20,000 को सामान आएको छ भने त्यसलाई के गर्छौँ? डेबिट। हामी अघि पनि पढेको थियो हैन, रियल एकाउन्टमा के हुन्छ कि मेरो पसलमा कुनै सामान आइरहेको छ भने त्यसलाई डेबिट गर्छौँ, यदि मेरो पसलबाट कुनै सामान गइरहेको छ भने त्यसलाई क्रेडिट गर्छौँ। तब यहाँ हेर्नु त पर्चेज एकाउन्ट डेबिट हुन्छ, किनभने मेरो पसलमा यहाँ 20,000 को सामान आइरहेको छ। यहाँ क्यास एकाउन्ट क्रेडिट हुन्छ, किनभने यहाँ 12,000 क्यास गएछ मेरो पसलबाट। र यहाँ हरि एकाउन्ट पनि क्रेडिट हुन्छ, किनभने हामीलाई हरिलाई अरू 8,000 क्यास दिन बाँकी छ, 8,000 को सामान हामीले अहिले उधारोमा लिएर आएको छौँ। यस्तै हामी बीमा के भनेछ, purchase goods worth 20,000 from Lila. Suppose यहाँ पनि म आफ्नो पसलको इक्जाम्पल दिएर भन्छु है, मेरो एउटा पसल छ, अब म आफ्नो पसलको लागि लीलाबाट 20,000 को सामान किनेको छु। अब फेरि यहाँ हेर्नु होइन, यहाँ क्यास पनि भनेको छैन, क्रेडिट पनि भनेको छैन, म यहाँ मात्र लीला भनेछ भने यसको मतलब के हुन्छ, उधारोमा सामान किनेको छु म। यदि तपाईहरू बुझ्नु, यदि क्यास पनि भन्दैन क्रेडिट पनि भन्दैन, मात्र नाम भन्छ भने बुझ्नु त्यो सामान उधारोमा लिएको हो, क्यासमा होइन। भने यसको जर्नल एन्ट्री कस्तो हुन्छ, पर्चेज एकाउन्ट डेबिट हुन्छ, किनभने यहाँ 20,000 को सामान म आफ्नो पसलमा लिएर आएको छु। लीला एकाउन्टलाई के गर्छु, क्रेडिट गर्छु, किनभने लीलालाई के गर्नु छ, अहिले लीलालाई 20,000 क्यास दिन बाँकी छ, अहिले म आफ्नो त्यसबाट अहिले सामान उधारोमा लिएर आएको छु, त्यही भएर लीलालाई क्रेडिट गर्छु। यहाँ 20,000 बाई मिस्टेक यहाँ भइसकेको छ, तपाईहरू यहाँ नलेख्नु, यहाँ लेख्नु डाइरेक्ट क्रेडिटमा, यहाँ बाई मिस्टेक भइसकेको छ। यस्तै हाम्रो सीमा के छ, return goods worth 2,000 to Lila. लीलाबाट जुन मैले आफ्नो पसलको लागि 20,000 को सामान लिएर आएको थिएँ नि, त्यसबाट कुनै कारणले म 2,000 को सामान लीलालाई फेरि रिटर्न गरिदियो। अब यसको हेर्नु के हुन्छ, लीलालाई म यहाँ के गर्छु, डेबिट गर्छु, किनभने लीला यहाँ के हो, रिसिभर हो, त्यही भएर लीलालाई के गर्छु, डेबिट गर्छु। र यहाँ पर्चेज एकाउन्टलाई के गर्छु, क्रेडिट गर्छु, किनभने पर्चेज एकाउन्ट के हो, म सामान किनेर आएको थियो भने त्यो मेरो पसलको लागि एउटा टाइपको एक्सपेन्सेस भयो। यदि म त्यही सामानलाई रिटर्न गर्छु भने के हुन्छ, मेरो पसलको लागि एउटा टाइपको इन्कम भयो। नोमिनल एकाउन्टमा के हुन्छ, यदि कुनै बिजनेसको लागि इन्कम के हुन्छ, क्रेडिट हुन्छ, त्यही भएर यसलाई म के गर्छु, क्रेडिट गर्छु। लीला एकाउन्ट डेबिट हुन्छ र यहाँ पर्चेज रिटर्न के हुन्छ, क्रेडिट हुन्छ। यहाँ बाई मिस्टेक 20,000 भइसकेको छ, यहाँ पनि 2,000 हुन्छ, धेरै मिस्टेक भएछ आज। यस्तै हाम्रो डीमा के भएछ, sold goods to Mohan RS 18,000। हामीले मोहनलाई 18,000 को सामान बेचेछौँ, तर यसमा यो पनि भनेको छैन, यसमा पनि क्यास पनि भनेको छैन, क्रेडिट पनि भनेको छैन, भने के हुन्छ, क्रेडिटमा सामान गएछ। हामीले मोहनलाई के गरेछौँ, उधारोमा सामान बेचेको छौँ भने मोहनलाई के गर्छौँ हामी, डेबिट गर्छौँ, किनभने मोहनले हामीलाई फ्युचरमा गएर 18,000 क्यास दिन्छ, त्यो हाम्रो के भयो, डेप्टर भयो। त्यही भएर डेप्टर के हो, डेप्टरलाई हामी के गर्छौँ? डेबिटमा राख्छौँ। यहाँ सेल्स एकाउन्टलाई क्रेडिट गर्छौँ, किनभने सेल्सबाट कुनै बिजनेस के हुन्छ? रेभेन्यू जेनेरेट हुन्छ। कुनै रेभेन्यू इन्कम के हुन्छ? नोमिनल एकाउन्टमा क्रेडिट हुन्छ। यस्तै हाम्रो ईमा के भनेछ? Receive Rs 70,000 in cash from debtor and allow him a discount of Rs 1,000। जुन हामीले मोहनलाई सामान बेचेको थियो नि 18,000को, जसबाट त्यसले 17,000 क्यास दिइरहेको छ हामीलाई र त्यसलाई हामीले के गरेछौँ? 1,000को डिस्काउन्ट दिएछौँ। अब यसको हेर्नु जर्नल एन्ट्री कस्तो हुन्छ। क्यास एकाउन्टलाई डेबिट गर्छौँ, किनभने यहाँ त क्यास आयो हामीनिर। ल डिस्काउन्ट अलाउलाई पनि डेबिट गर्छौँ, किनभने डिस्काउन्ट अलाउ के हो? बिजनेसको लागि एउटा टाइपको एक्सपेन्सेस हो, लस हो। लस जहिले पनि के हुन्छ? डेबिट हुन्छ। त्यही भएर क्यास एकाउन्ट र डिस्काउन्ट अलाउलाई के गर्छौँ? डेबिट गर्छौँ। अब मोहन एकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ, किनभने मोहन गिभर हो, डेप्टर पनि थियो, त्यो हाम्रो सबै पैसा दिइसक्यो, सबै सेटलमेन्ट भयो हाम्रो। त्यस्तै हाम्रो एफमा के भनेछ? Paid Lila the full amount due in settlement of Rs 17,700। जुन लीलाबाट हामीले 20,000को सामान लिएर आएको थियो यहाँ बीमा, जसबाट हामीले 2,000को सामान रिटर्न गरेको थियो, बाँकी कति बच्यो? 18,000। 10बाट हामीले लीलालाई 17,700 दिएर पुरै सेटलमेन्ट गरिसक्यो। त्यसमा हामीले 300को डिस्काउन्ट पाएका छौँ हामीले। तब यसको जर्नल एन्ट्री कस्तो हुन्छ? लीला एकाउन्टलाई डेबिट गर्छौँ, किनभने यहाँ लीला के हो? रिसिभर हो। यहाँ क्यास एकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ। हेर्नु त, क्यास एकाउन्टलाई क्रेडिट गर्छौँ र यहाँ टु डिस्काउन्ट रिसिभलाई पनि क्रेडिट गर्छौँ, किनभने डिस्काउन्ट रिसिभ के हो? एउटा टाइपको के हो? गेन हो, इन्कम हो। इन्कम जहिले पनि के हुन्छ बिजनेसको लागि? क्रेडिट हुन्छ। नोमिनल एकाउन्टमा इन्कम जहिले पनि क्रेडिट हुन्छ, त्यही भएर यसलाई पनि हामी क्रेडिटमा राख्छौँ।